नमस्कार, दोमुखा युट्युब च्यानलमा म उपस्थित भइसकेको छु। सबैलाई मेरो च्यानलबाट स्वागत छ। आज म दर्शकवृन्द यो पशुपति प्राङ्गणभित्र छु। दर्शकवृन्द, कहीँ कतै यसो काठमाडौँ जाँदै गरेको अवस्थामा दर्शकवृन्द यहाँ पशुपतिमा इतिहासकै ऐतिहासिक सबैभन्दा ठुलो कोटिहोम पूजा भइरहेको छ दर्शकवृन्द, जसले गर्दा यहाँ तपाईहरुलाई म अलिकति यहाँको झकी झकाउ र गुरुहरू पण्डितज्यूहरू यहाँ तयारीमा हुनुहुन्छ। यो महायज्ञ दर्शकवृन्द आज साउन 1 गतेबाट साउनको दर्शकवृन्द 32 गतेसम्म चालु भइरहेछ। ओहो, ठिकठाक हुनुहुन्छ नि? र यहाँ यसरी दर्शकवृन्द यो प्रकारले भनौँ झकी झकाउ भइरहेछ दर्शकवृन्द। यो महायज्ञ कोटिहोम साउन 1 गतेबाट दर्शकवृन्द यो 32 गते साउनसम्म सञ्चालन हुनेछ र तपाईहरुलाई यो जानकारी गराउँदैछु। र यसको निमित्त 24 गतेबाटै 24 गते असारको 24 गतेबाट यहाँ उद्घाटन सुरु भएको दर्शकवृन्द। र दर्शक तथा श्रोतावृन्द, म यो पशुपतिको इतिहासकै ऐतिहासिक ठुलो कोटिहोम यज्ञभित्र म यहाँ प्रवेश गरिसकेको छु। र दर्शकवृन्द यो चाहिँ एउटा भनौँ प्रवचन गर्दा गर्दै सुनाउँदा सुनाउँदै धेरै सुनाउँदाखेरि थाकिसकेको हुँदाखेरि यहाँ दर्शकवृन्द भनौँ भक्तजनहरूलाई मनोरञ्जनका निमित्त यहाँ नाचगान को निमित्त यो बनाएको स्टेज हो दर्शकवृन्द। यो तपाईहरुलाई मैले यसरी देखाइरहेको छु। र आजदेखि सुरु हुने भनिएको कोटिहोम अब अहिले बिहानको टाइम छ दर्शकवृन्द। अब यो भरे देखि यो चालु हुन्छ र यो भनौँ सुचारू हुनेछ दर्शकवृन्द। मैले तपाईहरुलाई यो दृश्य देखाइरहेको छु ताकि तपाईहरु यहाँ आउनु नभए पनि तपाईहरुले यो भनौँ भिडियोबाट तपाईहरुले देख्न सक्नुहुनेछ अथवा तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु दर्शकवृन्द। र यो भक्तजन बस्ने ठाउँ हो दर्शकवृन्द। यतातिर र यतातिर दर्शकवृन्द भक्तजनहरू सुनेर बस्ने ठाउँ हो भने दर्शकवृन्द यो अगाडिको भने स्टेज कलाकृति र पौराणिक कथा अनुसारका भनौँ गीत गाएर यहाँ नाच्ने स्टेज हो दर्शकवृन्द। दर्शक तथा श्रोतावृन्द, म तपाईहरुलाई यो महायज्ञ कोटिहोमको यो केही दृश्यहरू तपाईहरुलाई देखाइरहेको छु र तपाईहरु यहाँबाट अवलोकन गर्न सक्नुहुन्छ दर्शकवृन्द। र भनौँ झकी झकाउ भनौँ यहाँ आयो भने मान्छेको मनै एकदम भनौँ राम्रो तरिकाले सबै संसार बिर्सिएर एकाग्र हुने भनौँ मनोरम दृश्यहरू दर्शकवृन्द मैले तपाईहरुलाई देखाइरहेको छु। र यहाँ दर्शकवृन्द यो कोटिहोम साउन 1 गतेबाट दर्शकवृन्द, साउनको 32 गतेसम्म पुरै एक महिना चल्नेछ दर्शकवृन्द। र मैले तपाईँहरूलाई यहाँ यसो थोरै भए पनि देखाइरहेको छु। केही दृश्यहरू तपाईँ हेरेर अवलोकन गर्नुहोस् र तपाईँहरू कोटिहोममा नआए पनि, दर्शकवृन्द, तपाईँहरू यो कोटिहोममा आइ नपुग्नु भए तापनि तपाईँहरूले यहाँ हेरेर पनि मनोरम दृश्यहरूलाई अवलोकन गर्नु सक्नुहुनेछ। त्यसैले मैले तपाईँहरूलाई थोरै भए पनि मनोरञ्जन गरेर तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। यो कोटिहोम यज्ञको मुख्य प्रवेशद्वार हो दर्शकवृन्द। र यहाँ तपाईँहरू भनौँ भित्र गएर हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यहाँ उहाँहरू तयारी गर्दै हुनुहुन्छ दर्शकवृन्द। भन्दै तपाईँहरूलाई आज म यो भिडियो यहीँ टुङ्ग्याउँछु। दर्शकवृन्द, तपाईँहरूले हेर्नुहोस् र देख्नुहोस्, तपाईँहरू मनोरञ्जन गर्नुहोस् भन्दै आजलाई म यहीँ मेरो भिडियो यहीँ नै टुङ्ग्याउँछु दर्शकवृन्द।